धादिङबाट 2500 यात्रु लिएर गोसाईकुण्डतर्फ जाँदै गरेको बस सम्पर्कविहीन। बुधबार बिहान धादिङ बेसीबाट गोसाईकुण्डतर्फ यात्रु लिएर गएको बा 5 ख 1250 नम्बरको बेस बसमा सवार यात्रु तथा चालक सम्पर्कमा आएका छैनन्। धादिङ मण्डली यातायात प्रणालीद्वारा सञ्चालित बसमा यात्रा गरिरहेका यात्रु तथा चालक कोही पनि सम्पर्कमा नआएको बताइएको छ। बस धादिङ बेसीबाट रिजर्भ लिएर गोसाईकुण्डका लागि छुटेको थियो। बस र सवार सबै यात्रु सम्पर्कविहीन भएपछि धादिङ मण्डली यातायात समितिले खोजी कार्यका लागि सहयोगको माग गरेको छ। बसमा नीलकण्ठ नगरपालिका 12 का दयाराम लम्साल, सीता लम्साल, ठाकुर लम्साल, शारदा लम्साल, प्रकाश लम्साल र इन्दिरा लम्साल सवार रहेका छन्। यस्तै नीलकण्ठ 9 का राम लम्साल, जानुका लम्साल, कृष्ण प्रसाद खनाल, राधिका खनाल, रामचन्द्र खनाल, भगवती खनाल, शिवहरि लम्साल, यात्री लम्साल, नारायण प्रसाद लम्साल, सीता लम्साल, राजन लम्साल र न्याउरी लम्साल बसमा सवार रहेको बताइएको छ। यसैगरी सिद्धलेख गाउँपालिका 1 का हरिप्रसाद सिलवाल, बिन्दा सिलवाल, धनश्याम भट्ट र कल्पना भट्ट, नीलकण्ठ नगरपालिका 3 का सीता तिवारी, तुलसी तिमसला र ईश्वरी तिलमसिला सवार रहेको बताइएको छ। बसका चालक नीलकण्ठ 12 का छविलाल श्रेष्ठ रहेको समितिका प्रवक्ता राजेश प्रजापतिले बताएका छन्। उनका अनुसार गाडी साहु पनि श्रेष्ठ नै हुन्। रसुवामा बढी आयो भन्ने थाहा पाएपछि बिहान 10:30 मा चालकलाई फोन गरेको थियो। त्यति बेला पुरै घन्टी बज्यो। प्राजिलले भने दोहोरो आएर गर्दा सम्पर्क भएन। अहिलेसम्म कोही पनि सम्पर्कमा आउनु भएको छैन भन्ने खबर आएको उनले बताएका छन्। उनका अनुसार चालक श्रेष्ठ उच्च प्रालीको सञ्चालक समेत हुन्। बस र यात्रुहरूको अवस्थाबारे अहिलेसम्म कुनै जानकारी प्राप्त हुन सकेको छैन। बसमा सवार यात्रु वा चालकसँग सम्पर्क भएका व्यक्ति अथवा बसेको पछिल्लो अवस्थाबारे कुनै जानकारी पाएका व्यक्तिहरूलाई तत्काल धादिङ मण्डल यातायात समिति वा सम्बन्धित सुरक्षा निकायलाई जानकारी गराउन प्रबन्धक प्रजापतिले अनुरोध गरेका छन्।